आउनु पर्यो।
होइन, सिद्धेश्वर मन्दिरको।
म लम्बाएँ पण्डितजी कता
ल नमस्ते गुरुजी, सबैलाई, सबै साथीहरूलाई नमस्ते।
ल मन्त्रीज्यू जोरले।
आऊ मगर साथी पनि आइयो।
पत्रकारजी
के अरे
सबैको आउँछ।
जान्नुहुन्छ।
हजुर
जग्गा छ है उनीहरूमा, यो हामी त्रियुगामा छौँ।
अब
त्यही बोर्डबाट
यहाँदेखि हामी त्रियुगा नगरपालिका, यहाँभन्दा उता बेलटार।
पसियो। लु तपाईँहरूकै गाउँ।
नमस्कार दर्शकवृन्द, अहिले हामी उदयपुर जिल्लाको यो फुलझोर भन्ने ठाउँमा छौँ। यो चौदण्डीगढी नगरपालिका र त्रियुगा नगरपालिका जोडिएको ठाउँ हो र अहिले चाहिँ हामीसँग प्रदेश नम्बर 1 का कृषि मन्त्री रामबहादुर राणा मगरको उपस्थित भइरहेको, प्रदेश मन्त्री रामबहादुर राणा मगरको उदयपुरमा उपस्थित रहेको छ। यो तिरुवा नगरपालिका, उदयपुर जिल्लाको
नगरपालिका वार्ड नम्बर
वार्ड नम्बर 13
तिरुवा नगरपालिकाको 13 को सिद्धेश्वर मन्दिरमा,
सिद्धेश्वर महादेव मन्दिर,
सिद्धेश्वर महादेव मन्दिरमा
13 नम्बर 13 असारी।
पूजा आराधनाको लागि मन्त्री आउनुभएको छ।
भाइ कुदाउनु कसरी अलिकता।
3 5।
मन्त्री रामबहादुर राणा मगर प्रदेश नम्बर 1 का
होइन, त्यहाँ पर्यटन मन्त्रालय उता होइन।
ओ आउनु न, आउनु।
नन्दीलाई अगाडि बढाउनु।
यो नन्दी चाहिँ हुन् महादेवको।
गाडी यहीँसम्म हो,
जान्छ त्यो गाडी जान्छ माथि,
मान्छे जान्छ जान्छ।
जान्छ जान्छ भनौँ।
जान्छ, हात हल्लाउनु न, जान्छ, हिँड्नु न लिएर,
फेरि दाइको आज फलत
दिनेश दाइ जान्छ जान्छ।
हिँड्नु न, माथि नै जान्छ।
छ नि यताका।
के चाहिँ फर्किनेहरूलाई पनि
अब चाहिँ पैदल यात्रा।
छ त त्यहाँ रोका।
प्रदेश नम्बर 1 का कृषि मन्त्री राम राणा मगर यहाँ आइसक्नु भएको छ। यो उदयपुरको तिरुवा नगरपालिका वार्ड नम्बर 13 मा रहेको यो सिद्धेश्वर महादेव मन्दिरको दर्शन गर्नको निम्ति। यो चाहिँ उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 13, यो भाती खड्क बडुवा हो। प्रदेश नम्बर 1 का कृषि मन्त्री राम राणा मगरज्यू यो सिद्धेश्वर महादेव मन्दिरको दर्शनको निम्ति अहिले त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। साथमा उदयपुर जिल्लाको प्रदेश सांसद विमल कार्की माननीय अनि माननीय अम्बिका थापा पनि यही गाडीमा हुनुहुन्छ।